नग्न अवस्थामा भिडियो कलमा बोलिरहेको श्रीमतीले देखे पछाडि श्रीमानले राँगा काट्ने दाउले छप्काई छप्काई श्रीमतीको हत्या गरेका छन्।
टाउको त्यो बलटले पुरै मुछ्या छ, यो मेरो छोरी हो भन्ने त्यो मुहार त्यो चिनिन्न, पुरा बाख्रा काटे जस्तो छ।
त्यसलाई उही गएर मारिदिने त्यसलाई पनि।
खालको देखिन्थ्यो, गिदी नै निस्के जस्तो देखिन्थ्यो। अब
प्रेम विवाह गरेर ल्याएको 32 वर्षीय आफ्नो श्रीमती हस्ती कुमारी बुढाथोकीलाई उनकै श्रीमान 29 वर्षीय चित्रबहादुर बुढाथोकीले निर्ममतापूर्वक हत्या गरे पछाडि यति बेला घटनाको वास्तविकता बुझ्न घटनास्थलमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, निकै नै दुखद घटना घट्यो दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 2 को यो भम्केमा। यति बेला हामी घटनास्थलमै छौँ। हत्या गरिसके पछाडि सुरुमा घटनास्थलमा आउने एकजना दिदी यति बेला मसँग हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम कमला थापा मगर।
हजुर, तपाईँ चाहिँ यो घटनास्थल जहाँ छ त्योभन्दा कति हो तपाईँको टाढा घर?
ऊ यहीँनिर 2 घर टाढा।
2 घर टाढा।
हजुर।
तपाईँलाई चाहिँ घटना घटाइसके पछाडि जो अपराधीले तपाईँलाई चाहिँ बोलाउन गएका हुन्?
फोन गरेन, गएको थियो। मैले काटेँ दिदी, अनि म मेरो लास्ट विकल्प त्यही हो, मैले काटेँ भन्यो। त्यसपछि म पनि बोल्न पनि सकेन, म आफै अक्क पक्क परेँ। मैले किन यस्तो गरिस् तैँले अनि भन्दाखेरि मेरो लास्ट विकल्प त्यही हो, म अब कारागार जान्छु भनेर त्यो निस्क्यो। म त्यहाँबाट हलचल पनि गर्न सकेन। अनि त्यसपछि म धेरै सोचेँ, म एक्लै थिएँ, अरू भइदिए भए सायद हामी त्यसलाई छोपेर राख्न सक्थ्यौँ, त्यो गर्ने पनि मलाई आँट आएन।
हजुर
त्यसपछि केही छिन सोचेँ मैले, सोचिसकेपछि अनि त्यहाँ मेरो एकजना अङ्कलहरू हुनुहुन्थ्यो, त्यहाँनिर गएर मैले भने यस्तो गरेँ गरेँ अनि बुढाथोकीले श्रीमती काटे भन्न आएको छ, यो कुरा सत्य हो कि के हो भनेर भन्न जाँदाखेरि अनि त्यसपछि हामी त्यहीँनिर रोक्यौँ। अनि मेरो श्रीमान बजार जाने भनेर निस्किसक्नु भएको थियो।
हजुर
त्यसपछि मैले मेरो श्रीमानलाई फोन गरेर फर्किनुहोस्, यहाँ बुढाथोकीले यस्तो घटना घटाएर श्रीमती काट्यो भनेर भनेपछि उहाँ फर्केर आउनुभयो। आइसकेपछि त्यसपछि उहाँले एकजना हाम्रो यहीँ त्यहीँनिर ज्वाइँ पर्ने हुनुहुन्छ चिराघाटको पुलिस, अनि उहाँलाई हामी एक्लै नजाउँ, त्यो त्यहाँ त्यत्रो घटना घटिसकेपछि भोलि बिहान अप्ठ्यारो पनि पर्न सक्छ भनिसकेपछि आयौँ।
हजुर,
त्यहाँ ज्वाइँलाई ल्याएर आइसकेपछि आउँदाखेरि त्यो ढोकामा कपाल र रगतका छिटाहरू देख्यौँ। त्यसपछि हामीले त्यो ढोका छोएनौँ, नछोएपछि बाहिरबाट देख्यौँ, हामीले त्यो ढोका छोएनौँ, भइसकेछ भन्ने भयो।
तपाईँहरूले बाहिरबाट देख्नुभयो?
त्यसपछि हामीले बालापुर पुलिसलाई फोन गरेर बोलाएपछि केही बेरमा पुलिसहरू आउनुभयो अनि उहाँहरूले ढोका खोल्नुभयो अनि यथार्थ घटना देखियो।
हजुर,
त्यही हो।
यो घटना यति ठुलो घटना घट्यो, योभन्दा पहिला यो ठाउँमा यति ठुलो घटना घटेको थियो थिएन?
यो पहिलोचोटि हो, पहिलोचोटि पनि हो।
पहिलोपटक तपाईँहरूले बेहोर्नु पर्यो।
यहाँ नयाँ मान्छे हुनुहुन्छ, अहिले 6-7 वर्ष भयो यहाँ आएको, यो नयाँ मान्छेले नै यहाँ घटना घटाइदिनु भयो, हामीलाई पनि अचम्म लागेको छ।
के खुलाउनु भयो तपाईँसँग के कुराकानी गर्नुभएको थियो, यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो श्रीमतीको हत्या गरेँ भनेर के खुलाउनु भयो?
त्यो केही खुलाउनु भएन, त्यो खुलाउनु भएन, मैले काटेँ अनि भन्नुभयो, भनिसकेर उहाँ हिँड जानुभयो। अनि त्यसपछि म आफ्नो उ गर्न लागेँ, त्यताउता भन्न लागेँ।
उहाँ चाहिँ कता जानुभयो? उतै
यतै तलतिर आउनुभयो, घरतिरबाट आएर यसरी गरेर कता अटोमा जानुभयो अरे, त्यो मैले देखिनँ।
उहाँहरूको सम्बन्धको कुराकानी गरौँ न थोरै, के थियो, के बुझ्नु भएको थियो तपाईँहरूले,
सम्बन्ध त अब बुढा दुईजना हुनुहुन्छ, अब पहिला अलिअलि झगडा परिरहन्थ्यो के अरे, खै त अब त्यो विषय त अब घरको कुरा हो, अब त्यति हामीलाई
के विषयमा झगडा हुन्थ्यो यो घटना हुनुभन्दा पहिला? सामान्य रूपमा बुझेअनुसार तपाईँहरू त छिमेकी पनि हुनुहुन्छ, त्यही भएर
खै त्यो त अब हामीलाई नै त्यति जानकारी छैन।
उहाँहरूको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो?
परिवारमा त दुईवटा छोरा अनि बुढाबुढी,
दुईवटा छोरा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
एउटा 11 वर्षको, 11-12 वर्षको छ, एउटा 6-7 वर्षको छ।
कति बजीतिर यो घटना घटेको तपाईँहरूले थाहा पाउनुभयो?
यो घटना 10:30 र 10 र 10:30 बिचमा हो।
कति बजे? बिहान 10:30। यहाँनिर एउटा घर छ है, यो घटनास्थल जुन घटना घटेको घर नजिकै एउटा घर छ, यो घरको व्यक्तिहरूले चाहिँ यो घटना घटिरहँदाखेरि थाहा पाउनुभयो कि थाहा पाउनु भएन?
थाहा पाउनु भएन अरे, थाहा पाउनु भएन अरे, किनभने यहाँ बुढी हुनुहुन्छ, बच्चाहरू अनि अलि तर अलि ऊ भइदिए भए छोरीहरू ज्वाइँहरू भइदिए भए थाहा पाउनुहुन्थ्यो होला।
के बुझ्नुभयो कि के?
बुढी हुनुहुन्छ, उहाँले राम्रोसँग कान सुन्नुहुन्न, केटाकेटी स्कुल गइसक्नु भएको थियो, त्यही भएर यहाँहरूले थाहा पाउनु भएन।
6-7 वर्ष अगाडि चाहिँ यो ठाउँमा आउनुभएको उहाँहरू, योभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
6-7 वर्ष भयो।
उहाँहरूको घर चाहिँ कता?
सल्यान रिम गाविस बस्नु।
सल्यानबाट। उहाँहरूको आफन्त पनि हुनुहुन्छ होला नि वरिपरि?
यहाँ आफन्त भन्नाले यो जो मार्नेवालाको फुपूको छोरीको घर यहीँ माथितिर छ।
जो मार्ने श्रीमान भनौँ त, उहाँले चाहिँ के गर्नुहुन्थ्यो, काम के गर्नुहुन्थ्यो?
श्रीमान अटो चलाउँथे।
अटो चलाउनु।
हजुर
अब यो घटनाले गर्दा यति बेला तपाईँहरूलाई पनि त्रसित बनाएको छ। यो किसिमको घटना घट्दै गर्दाखेरि तपाईँहरू पनि दुःखी हुनुहुन्छ। तपाईँले आफ्नो साथी भनौँ, आफ्नो छिमेकी गुमाउनु परेको छ, तपाईँहरू पीडामा हुनुहुन्छ अहिले।
हजुर। पीडामा छौँ हामी त, के गर्ने अब यत्रो घटना घटेको थिएन, अहिलेसम्म हामीले थाहा पाएको पनि थिएनौँ। हाम्रो बिहा भएको 20-25 वर्ष भइसक्यो, अहिलेसम्म यो ठाउँमा विष खाएर मरेको ऊ पनि रेकर्ड पनि छैन, झुन्डेर मरेको ऊ पनि छैन, रेकर्ड पनि छैन।
आज आएर यत्रो घटना घट्यो, हामीलाई पिर लागेको छ। अब ऊ दोषी हो, दोषीलाई अब हदैसम्म कारबाही हुन पर्यो।
चाहिँ कहाँबाट हेर्नुभयो भन्नुहोस् त?
हामी ऊ त्यहीँ आँगनमा गएर हेऱ्यौँ, ढोका ऊ त्यहाँनिर रगत थियो,
ए हजुर, ढोकाको बाहिरै रगत देख्नुभयो?
ऊ त्यहीँनिर त्यही ढोकामा बोलोट थियो, त्यसपछि कपालहरू थियो हजुर।
कपालहरू थियो।
अनि बाहिरबाट चुकुल्ला अरे।
भित्र घटनास्थल देख्न पाउनुभयो कि पाउनु भएन?
देख्न पाएन। अनि पछि पुलिस आएपछि ढोका खोलेर हेर्नु, तर अरूले हेर्नुभयो, मैले हेर्न सकेन। त्यो
भित्र हेर्दाखेरि चाहिँ घटनास्थलमा जो मृतकको अवस्था कस्तो थियो के देख्नुभयो?
मृतकको अवस्था मैले हेर्न सकेन। मैले उता हेर्दै हेर्दै म यतातिर आएँ, म सक्दैन हेर्न भनेर अरूले हेर्नुभयो, पुलिसहरूसँग अरू गाउँको साथीहरू जानुभएको थियो।
हेर्न सक्नु भएन। कोही
खडक थापा।
कति बजीतिर तपाईँ आइपुग्नुभयो यहाँ
यो म समथिङ 10:44 यो घटनास्थलमा म आइपुगेँ।
घटनास्थलमा? जति बेला तपाईँ थाहा पाउनुभयो त्यति बेला कुदेर आइहाल्नुभयो,
10 बजेर समथिङ 10:44 आइपुगेको थिएँ म।
त्योभन्दा अगाडि केही पनि थाहा पाउनु भएको थिएन?
त्योभन्दा अगाडि थाहा थिएन।
जो हत्याराले पनि तपाईँहरूलाई खबर गरिसके पछाडि मात्रै थाहा पाउनु भएको?
मलाई त मेरो बुढीले नै ल यस्तो यस्तो भएछ यहाँ, म तुलसीपुर जान हिँडिसकेको थिएँ म।
हजुर
उसले मेरो वाइफले फोन गरेर मलाई ल यस्तो यस्तो भएछ तुरुन्तै आउनुहोस् तपाईँ, उसलाई समाउनु पऱ्यो भनेर बोलाएर घर आइपुग्दाखेरि ऊ आएर भागिसकेको थियो कि ऊ।
हजुर। तपाईँ यहाँ घटनास्थलमा आएर हेर्दै गर्दाखेरि जो मृतकको अवस्था कस्तो थियो, मतलब एकदमै हेर्न नसक्ने अवस्था थियो भन्नुभयो धेरैले, तपाईँले प्रत्यक्ष रूपमा हेर्नुभयो अरे, के देख्नुभयो तपाईँले त्यहाँ?
हजुर, यो सर्वप्रथम त हामी एकजना प्रहरी जवान हुनुहुन्छ यहीँको, उहाँसित समन्वय गरेर घटना प्रकृति विवरण यसो हेऱ्यौँ, वरपर ब्लडहरू छरिएको देखियो।
हजुर।
त्यसपछि शङ्का लाग्यो कि यो मरेकै हो, यसले मारेकै छ भन्ने शङ्का लाग्यो। त्यसपछि यतातिर घुमेर आउँदाखेरि ढोकातिर अलिक कपाल देखियो, ब्लडहरू पनि देखियो। अनि झट्टै घटनाको त्यस्तो प्रक्रिया देखिसकेपछि ढोका खोल्ने हामीलाई आँट आएन। हामी चाहिँ प्रहरीसित समन्वय गऱ्यौँ। प्रहरी चौकी बालापुरका इन्चार्ज हाम्रो थापा सर हुनुहुन्छ, उहाँलाई फोन गऱ्यौँ, सर यस्तो यस्तो शङ्कास्पद देखिन्छ, हामीलाई त्यतिका प्रकृति विवरण त्यतिका थाहा छैन, सरासर यो शङ्कास्पद छ, अब यसलाई अलिकति के छ समन्वय गरौँ सर भनेर भनिसकेपछि उहाँ 15-16 मिनट समथिङमा आइपुग्नुभयो। आएर वरपर हेऱ्यौँ अनि ढोका खोल्यौँ हामी। ढोका खोल्दै गर्दाखेरि मृतक हस्ती कुमारी भन्ने उनी चाहिँ भित्तामा आडेस लागेर मरेको अवस्थामा हात खुट्टामा पनि चोट थियो, खुट्टामा चोट, हातमा चोट थियो। सके छेक्ने बेलामा प्रतिकार गर्दाखेरि चोट भयो होला, त्यो टाउकोमा चोट लागेको थियो।
टाउकोमा चोट कस्तो खालको, गम्भीर एकदमै ठुलो चोट थियो कि सामान्य चोट?
ठुलै रातो खालको देखिन्थ्यो, गिदी नै निस्के जस्तो देखिन्थ्यो। अब त्यतिका धेरै ठ्याक्कै हेर्ने कुरो त भएन, त्यो कोट्याएर सरहरूले त्यतिका भित्र जानु पनि दिनु भएन।
ओहो हजुर। भने शरीरको कुन कुन भागमा चाहिँ प्रहार गरेको जस्तो लाग्छ तपाईँलाई?
हातमा र खुट्टामा अनि टाउकोमा देखिन्छ सर।
भनेपछि टाउको गिदी नै बाहिर निस्केको अवस्था तपाईँहरूले त्यो।
त्यस्तो खालको त्यस्तो।